दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यहाँहरू समक्ष चाहिँ संगीत गुरुले सुरुमा नबताउने कुरा अनि श्रृङ्खला 6 यो लिएर आएँ। अब यसमा चाहिँ आज के छ, क्रमबद्धताको सिद्धान्त। क्रमबद्धताको सिद्धान्त, सङ्गीत प्रशिक्षणमा क्रमबद्धताको सिद्धान्तको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब यो क्रमबद्धता भन्नाले जस्तो सा राम्रोसँग चाहिँ साको साधना गऱ्यो भने अन्य कुरा हुन्छ भनेको तपाईँ सुन्दै आउनुभएको होला। त्यसको मतलब के भने खालि जिन्दिनै साको सा अभ्यास गराएको छ, सारेगम भनेको छ, त्यही पनि अब खालि सामा चाहिँ लामो अभ्यास गराएको छ अनि त्यो ब्रिदिङ गर्न, श्वास लिन लामो लामो अभ्यास गराएको छ भन्ने सोच आउन सक्छ। खास के भने सुरुमा त फुक्न तयार हुनु पर्यो होइन, जस्तो केही खेलकुद गर्न छ भने पहिला दौडाएर तयार गरे जस्तै होइन, त्यो भएर फोक्सोको अभ्यास पनि हुने भयो। त्यसमाथि फेरि साको एउटा रिफरेन्स पोइन्ट, जस्तो मलाई तपाईँको घर यो चोकदेखि यता छ उता छ भनेर कसैलाई भन्नु पऱ्यो भने त्यो सम्बन्धित व्यक्तिको मैले त्यो घर वरिपरिको कुनै एउटा बिन्दु खोज्छु, कुनै चोक खोज्छु वा कुनै नदी वा कुनै पुल खोज्छु, त्यो पुलभन्दा यतापट्टि, पूर्वपट्टि, उत्तरपट्टि, अलि माथि तल भन्छु नि। त्यस्तै यहाँ रिफरेन्स पोइन्ट पनि मस्तिष्कले एउटा रिफरेन्स पोइन्ट साउन्डको पनि खोज्छ। त्यस्तो रिफरेन्स पोइन्ट चाहिँ हामीले सालाई मान्दै आएको छ सङ्गीतका सन्दर्भमा। अनि त्यो सालाई राम्रोसँग गरेपछि छिटो हुन्छ है भने छिटो हुन पनि हुन्छ त्यसो गऱ्यो भने, नत्र सधैँ कन्फ्युजन हुन्छ। तर त्यसमा त्यो क्रमबद्ध लान खोजेर हो नि प्रशिक्षकले त्यस्तो गर्नुहुन्छ। तर चाहिँ के हुन्छ, हामी आत्तिन्छौँ अनि हामी चाहिँ के गर्छौँ, यो सा कि सा किन गर्ने, मलाई यो गीत चाहिएको थियो, मलाई रागमा लगिदिइहालेन भर्खरै, अब सुर अलिकति सुरको हेक्का भएपछि रागमा जाँदा पो बुझिदिन्थ्यो राग, नत्र चाहिँ राग चाहिँ घोक्ने भने त अब हुन्छ, घोकेर नहुने होइन, तर चाहिँ अब अलिक बढी समय लाग्छ कि होइन, अब आफैलाई त होला नि त्यो घाटा होइन, त्यो हिसाबले पनि मनन गर्नु पऱ्यो। अब जस्तो कुनै मादल सिक्नु छ होइन, अब घिन अनि ताङ जस्ता कुराहरूमा हात लाग्यो कि लागेन होइन, काउन्ट 1 2 3 4 होइन, 1 2 3 4हरू बस्यो कि बसेन, अब यो हुन्छ नि त 1 2 3 4 काउन्टहरू। अब यस्ता यस्तै कुराहरू अभ्यास गर्दा कहाँ 1 2 3 4 गरेर बस्ने, म त कहाँ आजै आएर मादल काट्न छ, ट्याक्टु यता काट्ने भनेर छड्काउने, कटिङ हान्ने भन्ने चलन पनि छ, मादल फर्काउने पनि भन्छ, आफ्नो आफ्नो भाषा भयो। अनि म त भर्खरै यहाँ बजाइहालौँला भनेर आएको, कहाँ 1 2 3 4 बस्ने भनेर भएन, किनभने त्यो 1 2 3 4 भने त्यही 1 2 3 4 को ग्राफमा त्यो फ्रेममा बल्ल तिनै धिन ताङ वा तत सत के छन् ती ध्वनिहरू बस्छन्, तबला पनि त्यही हो, जेसुकै पनि त्यही हो बाजाको। अब यी कुराहरू गराइरहँदाखेरि समस्या के हुन्छ भने मलाई चाहिँ अब यो लम्बाउन खोज्यो, यहाँ प्रशिक्षकमा यहाँ छिट्टो सिक्न खोजिरहेको थिएँ, यहाँ यस्तो सोचिन्छ, यो नकारात्मक सोचाइ कहाँबाट आउँछ म पनि छक्क पर्छु होइन, त्यस्तो खालको सोचिन्छ कि भन्ने लाग्छ होइन। अब त्यो हिसाबले के भन्छ, क्रमबद्धताको सिद्धान्त भनेको एउटा चिज बनाऊ अनि त्यसको आधारमा अर्को चिज बनाऊ। जस्तो अब हामीले क पहिला राम्रोसँग सिकेर त्यहाँबाट ख सिक्दै जान्छौँ, क भन्दा क को आधारमा ख यति फरक रहेछ, क पछि ख आउने रहेछ होइन, अ आ इ त्यसरी सिक्छौँ। कुनै निर्माण केही बनाउनु पऱ्यो भने पहिला तल्लो तला सेट गर्छौँ, त्यसमा अर्को तला यसरी बस्दै जाने हो नि त, यस्तो गर्छौँ नि त। अनि ज्ञानको पनि त्यस्ता क्रमहरू हुन्छन्, त्यसमा पनि अझ यो सिपसँग सम्बन्धित शरीरलाई लगाउने कुरा, पढेर मात्रै हुने कुरा पनि होइन, यसरी यसरी हो, हो रहेछ भनेर मात्रै होइन, त्यो गरेरै हेर्नुपर्ने हुन्छ। अनि शरीर लगाउनेको क्रम पनि हुन्छ, ज्ञानको मात्रै होइन, त्यो शरीरलाई अभ्यस्त गराउने, त्यसलाई बानी पार्नेमा पनि हाम्रो शरीर तयार भयो कि भएन एउटा लेभलमा, यो लेभलमा तयार भएपछि यो लेभलमा भनेर क्रमबद्ध रूपले जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो क्रमबद्धताको सिद्धान्त हुन्छ है भन्ने कुरा भनेर अनि यस्तो हुन्छ भन्न थालियो भने फेरि समस्या के हुनसक्छ भने, ल अब मलाई लामो लामो कक्षा बनाउँदैछन्, म एक दुई महिनामा सब सिक्नेवाला थिएँ, मलाई 6-7 महिना लगिदिने जस्तो देखियो भन्ने सोच आउँछ कि भनेर सायद त्यस्तो चाहिँ प्रशिक्षणमा भनिँदैन। सुरुमा यसको बारेमा राम्रोसँग प्रशिक्षार्थी आफैले चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ भनेर म जानकारीको लागि राखेँ। क्रमिक रूपमा नगएसम्म, जस्तो एक कक्षा पढेन, म एकैचोटि ब्याचलर गर्ने थिएँ एक महिनामा, मलाई एक कक्षामा एक वर्ष घुमाएँ, त्यस्तो भनेर चाहिँ मन मनमै कुरा खेलाए जस्तो हुनसक्छ। तर क्रमबद्धतालाई बडो चाहिँ जोड दिनुपर्ने हुन्छ।
यसलाई चाहिँ बडो चाहिँ मनन गर्नुहोला। नयाँ साथीहरूले पनि यदि चाहिँ यो च्यानलमा जोडिनु भएको छ भने कृपया सब्स्क्राइब गर्न नछुटाउनु होला। भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री यो च्यानलमा हामी राख्दै आएका छौँ, त्यस्तो प्रयास पनि गर्नेछौँ। पुराना अनुभवी साथीहरूले पनि आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नछुटाउनुहोला। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो सङ्गीत कक्षाबाट अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।